राजधानी काठमाडौँका सडकमा भर्खरै प्रयोगमा आएको सुविधायुक्त स्मार्ट डस्टबिन काठमाडौं महानगरपालिकासँगको सहकार्यमा निजी कम्पनीले जडान गरेको हो, जसले झट्ट हेर्दा सडकलाई केही मात्रामा भए पनि सुन्दर बनाएको छ। सवारी तथा पैदल यात्रुको अत्याधिक चाप हुने विभिन्न 70 स्थानमा परीक्षण स्वरूप कृष्ण सप्लायर्स प्रणालीले राखेको स्मार्ट डस्टबिन फोहोर संकलनका निम्ति प्रयोगमा आएको सबैभन्दा आधुनिक प्रविधि हो, जसमा फोहोर संकलनका अतिरिक्त वायु प्रदूषण मापन यन्त्र समेत जडान गरिएको छ। डस्टबिनमै मोबाइल चार्ज गर्न सकिने प्रविधिदेखि घाम अस्ताएपछि बल्ने स्वचालित बत्ती समेत जडित छ। यस्ता आधुनिक तथा आकर्षक डस्टबिनको प्रयोग बढाउन सके फोहोर व्यवस्थापनमा खटिएका कर्मचारीलाई अन्य सरसफाईको काममा खटाउन सकिने महानगरपालिकाको भनाइ छ।
स्मार्ट सिटीको अवधारणा आइसकेको छ। अब हामी स्मार्ट डस्टबिन हामीले चाहिँ अब त ल्याएको छौँ। पब्लिकले फोहोर फ्याल्ने हो कि होइन भनेर उनीहरू अलमलमा छन्, त्यो अलमलमा पर्नु भएन होइन। हामीले खाएर जुन सडकमा फ्याल्ने छ त्यो चाहिँ त्यो डस्टबिनमा राखिदिनु भयो भने भोलिपल्ट बिहान हाम्रा सफाइसँग सम्बद्ध कर्मचारीलाई पनि सफाइ गर्न पनि सजिलो हुन्छ र धेरै कुचो लगाउनु पर्दैन नि त।
पहिलो चरणमा काठमाडौँको माइती घर मण्डला, बिजुली बजार, बानेश्वर, कुटेश्वर, गौशाला, चाबहिल लगायत स्थानमा राखिएको फोहोर संकलन डस्टबिनको मूल्य 6 लाख रुपैयाँसम्म पर्छ। काठमाडौं महानगरपालिकाका अनुसार चीनबाट ल्याइएको यस्ता आधुनिक डस्टबिनको प्रभावकारिता विश्लेषण गरेर दोस्रो चरणमा काठमाडौं उपत्यकाका अन्य स्थानमा र बाहिरी जिल्लाका मुख्य शहरसम्म विस्तार गरिनेछ। कुहिने र नकुहिने दुवै किसिमका फोहोर राख्न मिल्ने यो डस्टबिनमा जम्मा भएका फोहोर सम्बन्धित कम्पनीले हरेक दिन संकलन गरेर टेकुमा लगेर व्यवस्थापन गर्ने गरेको छ। यस्ता सुविधायुक्त प्रविधिको प्रयोग बढ्दा शहर सफा हुने सर्वसाधारणको भनाइ छ। कतिपयलाई भने यी डस्टबिनको उपयोगिता र प्रयोगबारे जानकारीसम्म छैन।
हेर्दा त राम्रो लाग्यो, तर खासै यसको बारेमा मलाई थाहा छैन। र राम्रो लाग्यो हजुरले भनेअनुसार पनि अब अगाडि डस्टबिन रहेछ होइन, उता चार्ज गर्न पाउँदो रहेछ। हामी यस्तो हिँड्ने सर्वसाधारणलाई चाहिँ राम्रै हुन्छ होला।
अहिलेको परिवेशमा त ठिकै हो, टेम्परेचरहरू सबै देखाउने भएको हुनाले सबैतिर भएको खण्डमा र यसलाई संरक्षण गरेर जान सक्यो भने त सकारात्मक नै भन्नुपर्छ।
सडक प्रयोगकर्ता प्रत्येक नागरिक फोहोर व्यवस्थापनमा सचेत हुने र उपलब्ध साधन र स्रोतको सदुपयोग गर्ने हो भने शहर सफा र स्वच्छ बनाउने यो अभियान पक्कै सार्थक बन्नेछ। तर के हामी आफैले उत्पादन गरिरहेको फोहोर व्यवस्थापनमा सचेत छौँ त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।